धुलो। बाफ्रे बाफ्रे। के यार, यस्तो हावा एकदम हावा चलिरहेछ गाइस है। वायु प्रदूषण हुँदै आम्मा के खतरा धुलो यार, न पानी पर्छ। आम्मामामामा धुलो यार, बाफ्रे बाफ्रे बाफ्रे। उडायो टनेल सबै उडायो हावाले, टनेल गयो खेर। यस्तो हालत बनाइदिएको छ टनेलको चाहिँ। हावाले चाहिँ हाम्रो दाजुहरूको घरको किचनको छाना पनि यसरी उडाइदिएको छ। So hey guys, good morning and welcome back my another new daily vlog. तपाईँहरूलाई मेरो अर्को एउटा डेली भ्लगमा फेरि पनि स्वागत छ। आज पनि तपाईँहरूमा सधैँ चाहिँ डेली भ्लग लिएर आइसकेको छु र आज चाहिँ अब सधैँ गर्ने कामभन्दा फरक काम यानि कि घाँस काट्नु जाँदैछु होइन। आज भाउजू तल, सधैँ चाहिँ भाउजूले घाँस काट्नुहुन्थ्यो अनि आज चाहिँ तल खोले ल्याउनु जानुभएको छ। अनि भाउजूको साटो चाहिँ म घाँस काट्न जाँदैछु आज चाहिँ होइन, बिहानै। अनि आजकल चाहिँ बिहान चाहिँ मौसम एकदम खुल्ला होइन, चिल्लो घाम लागेर हुन्छ। अनि दिउँसो दिउँसो चाहिँ 2-3 बजीदेखि चाहिँ हावाहुरी चल्ने होइन, अनि बिगार गर्ने क्षति गर्ने काम गरिरहेछ 2-3 दिन यतादेखि। गाइस म चाहिँ यहाँ पानी कस्तो भयो हेर्दै घाँस काट्न आएको थिएँ, तर पानी चाहिँ पुरा सुकेर गइसकेछ। यत्रो आइरहेछ त, कहाँ लिक भयो पानी, सबै गएछ। फेरि यहाँसम्म त आउँदैछ त राम्रै, कहाँ लिक हो अरे? गाइस पानी चाहिँ जानु चाहिँ ठुलै गइरहेको रहेछ होइन, सरङलङलै यहाँ हेर्न सक्नुहुन्छ यत्रो ठुलो गइरहेछ। तर जाँदा जाँदै अब बाटोमा कहाँ लिक भएको भएको, अब त्यत्तिकै सुकेर गएको कि लिक भएको, जानु त गइरहेछ, त्यो कुलैमा कता लिक भएको जस्तो छ जाँदा जाँदै। गाइस मैले चाहिँ पानी पनि अलिकति भए नि ठुलो चाहिँ ल्याइदिएको छु, आशा छ अब चाहिँ नबिग्रोस् होइन, मजाले भिजोस्। कतै पनि भिजेन रहेछ हिजो त, टुप्पीमा पुग्दा पुग्दै सुकेर गइहालेछ साला। देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास चल्यो। कहिले खानु कहिले खाने जरी जस्तै। घाँस पनि बारी पुग्यो अनि अब म चाहिँ घाँस लिएर घर जाँदैछु। सिगानी हेर न, नागिन हो क्या तुम, पुरा जिब्रो निकाल रहा है नागिन की तरह। नागिन हो, हाल न अनि कपाल के गर्नु, कपाल गर्ने नहाल है भित्र। कहाँ चढेको रोनिस माम खानु होइन, माम खाने भनेको होइन? लड्यो लड्यो लड्यो, औ औ औ लड्यो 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 लड्यो, अब झर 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 छिटो झर। दाल भात पावर 24 our, no पानी, पानी पीने के लिए भात खाइसको, हाँ माम खाइसको, छिटो छिटो। नहीं माम खाऊ, माम खाऊ अनि मात्रै पानी खाऊ खाऊ। कसले खाइसक्यो खै हेरौँ, कसले खाइसक्यो? चेलीले खाइसकेको छ, चेलीलाई दिनु पऱ्यो पानी। रोनी चेलीलाई दिउ पानी, छिटो खाइसक न। ल छिटो जसले खाइसक्छ उसलाई पानी है यहाँ टक्क लु फर्स्ट। ल गाइस म चाहिँ अहिले बिहानको खाना खाएर तल आएको छु खोल्सामा होइन। सो अनि हिजो अस्तिको हावाहुरीले सबै जुन उचिसहरूको हाँगाहरू झारिदिएर उयो गरेको छ होइन, मतलब दाउराहरू लडाइदिएर कतिको गोठ उडाइदियो, हाम्रो पनि टनल उडाइदियो होइन। सो अनि दाजुहरूको किचन उडाइदिएको छ, त्यो पनि तपाईँहरूलाई एकछिनमा म देखाउँछु। सो अनि यहाँ तल गाउँमा दाउरा माग्नु भएको थियो, तल एकदम घरदेखि तल नै हो होइन खोल्सामा। अनि यहाँनिर भाउजूहरूले हिजो झिक्नु भएको रहेछ। अनि यो दाउरा चाहिँ अब जस्ट लिएर जानुपर्ने छ होइन। सो अनि यहाँको ठुल्ठुलो खाँबा चाहिँ म लानुपर्ने छ, बाँकी चाहिँ भाउजूहरूले भरे आएर दाउरा बनाएर लानुहुन्छ। मैले चाहिँ ठुल्ठुलो खालको यो दुईवटा खाँबा चाहिँ ल्याइसकेँ होइन, बाँकी चाहिँ अब सानो सानो खालको छ, त्यो चाहिँ अब भाउजूहरूले दाउरा बनाएर ल्याउनुहुन्छ। अनि अहिले चाहिँ म नुहाइधुवाइ गरेर फ्रेस भएर बसिरहेको छु। अनि अब चाहिँ अरू अरू काम गर्नु छ। हाम्रो टनेल चाहिँ हुरी बतासले सबै बिगारिदियो होइन। अब यो पुरानो टनेल थियो, पहिलाको टनेल चाहिँ पुरानो भएर फेरेर यहाँ लिएको थियो नि त मैले चाहिँ, तल थियो पहिला चाहिँ, अनि त्यहाँको टनेल लिएर यहाँ लगाएको। आकाश देख्ने बनाइदियो टनेल त, हावा हुरीले सबै ततर तुतर बनाइदियो अस्तिको दिन।
बिजोग छ टनेलको, यस्तो हालत बनाइदिएको छ टनेलको चाहिँ, यस्तो हालत बनाइदिएको छ टनेलको चाहिँ। बिजोग हालत बनाइदियो। एउटा मात्रै डोरीले अड्काएको थियो, अरू चाहिँ चित्राले अड्काएको थियो मुनि मुनि, तर सब उडाइदियो। नाङ्गुते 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 हेर नाङ्गुते यहाँ लड्यो भने के हुन्छ नाङ्गुते? यहाँ भर्खर बाजेले बारिदिएको बारमा तिमीहरूको मोज भयो, मोज भयो। अब लडिस, अब लडिस, आसीको बार भालेको लातले के केले भाँचिन्छ भनेको जस्तो तिमीहरूलाई बचाइस् भने अहिले भेट्छ। को बाजेको यो बार बचाउने? बार बचाउने को? ला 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 ला। बहिनी दादा नाङ्गुतेलाई कुरी कुरी भनिदेऊ न। नाङ्गुते। पछाडि उप्यायो, उप्यायो। ओ पछाडि पछाडि किरा आयो गुची गुची। अब खाने भयो टाउकोमा, जिउमा खाने भयो, चढ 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 खाने भयो। गाइज, हावाले चाहिँ हाम्रो दाजुहरूको घरको किचनको छाना पनि यसरी उडाइदिएको छ। अनि गाउँ गाउँमा जुन पारिवारीतिरको टनेल राखेको टनेलहरू होइन, अनि गोठहरू पनि उडाइदिएको छ। उपारीको टनेल होइन, त्यहाँको टनेल, उहाँको चाहिँ अलिकति खासै बिगारेन रहेछ। अनि यता यताको टनेलहरू होइन, अनि यहाँ गोठहरू सानो हल्का बनाएको गोठहरू पनि उडाइदिएको छ हावाले। बिजोग छ। यो चाहिँ भर्खर बनाएको नयाँ गोठ भएर केही भएन हाम्रो। यो चाहिँ चरा किधर है? हैं, बहुत अच्छा चरा है। आमामा। अहिले चाहिँ म मजिठो खोज्न जङ्गल आएको थिएँ, हाम्रै जुन जङ्गलको एरियामा होइन, चट्ट। अनि यति जति चाहिँ खोजेँ मैले मजिठो। अनि यसरी जमिन ठाउँ ठाउँमा चाहिँ यसरी कुन्चेले आएर मजिठोको पुरा जरैसँग खन्दैछ होइन, उपरतिर पनि खन्देर अब माथिमाथिको खोज्दा मात्रै त हुन्थ्यो, जरैसँग खनेर लग्दैछ होइन, कसले लगेको हो। अनि अब यस्तो चाहिँ नगरेको भए हुन्थ्यो। अनि साथसाथै अब यो मजिठो चाहिँ किन लगिन्छ, किन खोजिन्छ भने यसको चाहिँ किनेर लगेर यताबाट लगेर चाहिँ विशेष दबाईहरू बनाउनको लागि एकदम काम दिने चिज होइन। अनि यसको जराको चाहिँ विशेष दबाई हुन्छ, जरा मात्रै नभएर माथिको मजिठोको पनि जरा हुने दबाई हुने भएको कारणले गर्दाखेरि विशेष बिक्छ, तर त्यति महँगोमा चाहिँ बिक्दैन, हल्का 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 थोरै थोरै यसो रिचार्जहरू लाउने चाहिँ हुन्छ भनौँ यो मजिठो तान्दै गर्दाखेरि। दादा खोइ दादा, पसेको छेउमा घुमेर घुमेर। खाजा खोइ चेलीको खाजा।
अहिले लड्छ, अहिले लड्छ।
आमामा, मलाई त यिनीहरूले त झट्टिएर हानेर सक्छ। अब खुट्टा भेट्यो है। करो करो होमवर्क करो, दादालाई डिस्टर्ब नगरो। अब भेटी, अब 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 डिस्टर्ब गर्छ पर्नेलाई हो, भेट्छ है।